शिक्षकहरूले यति बेला दर्शकवृन्द लचार पसार पारेका छन्। शिक्षकहरूले यति बेला लचार पसार पारेका छन्। दर्शकवृन्द के भन्न चाहनुहुन्छ?
थियो यही कुरा थियो।
के हो भन्नु? र अहिले जो यति बेला हामी देखिरहेका छौँ शिक्षकहरूले यहाँनिर यिनीहरूलाई शिक्षकहरूले दर्शकवृन्द हामी यहाँ देखिरहेका छौँ शिक्षकहरूले यहाँ छोडेका छैनन्। हामी यहाँ देखिरहेका छौँ दर्शकवृन्द यहाँ शिक्षकहरूको एकता देख्न सक्नुहुन्छ।
विवाद होइन, यो पागल हो, यो पागल पनि हो यो।
के भएको?
हामी शैक्षिक जगतका मान्छे, उहाँ चाहिँ टिचर होइन, हाम्रो आशंका घुसपेट हो।
यति बेला प्रहरीले शान्ति सुरक्षा हस् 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 शान्ति सुरक्षा हुन्छ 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 ओके। दर्शकवृन्द यति बेला देख्न सक्नुहुन्छ शिक्षकहरूको आन्दोलनमा घुसपेट भएपछि प्रहरीले उहाँलाई नियन्त्रणमा लिएको छ। देख्न सक्नुहुन्छ एकजना व्यक्ति स्वतन्त्र नागरिक जो आउनुभएको थियो भन्दै हुनुहुन्छ। शिक्षकहरूको 20औं दिनदेखिको आन्दोलन।
बाहिर जानुहोस्, तपाईँ बाहिर जानुहोस्
ललितपुर गोदावरी नगरपालिका 5 नम्बर वडा मेरो घर।
प्लिज सर, तपाईँ बाहिर गइदिनुहोस् न प्लिज।
ल ल ल ल ठिक छ। ल एकजना व्यक्तिको उद्धार हुँदैछ यहाँनिर। दर्शकवृन्द यति बेला प्रहरीले सुरक्षाका साथमा अगाडि बढाएको छ, उहाँलाई लैजाँदैछ, तर शिक्षकहरू एकदम आक्रोशित छन्। देख्न सक्नुहुन्छ एकजना व्यक्ति घुसपैठ भएको भन्ने कुरा आएको छ। शिक्षकको आन्दोलनमा आएर उहाँले विभिन्न किसिमका कुरा अभिव्यक्ति राखिसकेपछि शिक्षकहरूले आशंका गरेका छन् यो घुसपैठ भयो भनेर।
आन्दोलनमा आजदेखि सरिक भए।
तपाईँको बच्चा कुन स्कुल पढ्छ भन्नुहोस् त?
मैले भनिसकेँ, रेकर्ड भइसक्यो होइन, साथीहरूले प्रसारण गर्नुहुन्छ होला।
तपाईँ टिचर हो? टिचर हो सर?
म टिचर होइन, म टिचर होइन, म अभिभावक हो।
तपाईँ टिचर हो? तपाईँ छुट्टै ठाउँमा आन्दोलन गर्नुहोस्।
दर्शकवृन्द शिक्षकहरूको 20औं दिनको आन्दोलनमा घुसपैठको आशंका शिक्षकहरूले गरेका छन्। यहाँ प्रहरीको उहाँ शिक्षकको आन्दोलनमा देख्न सक्नुहुन्छ शिक्षकको आन्दोलन आज चलिरहेको छ।
घुसपैठ त घुसपैठ गर्ने शिक्षक यत्रो दिन
दर्शकवृन्द शिक्षकहरूको आज 20औं दिनको आन्दोलन देख्न सक्नुहुन्छ र घुसपैठ भएको भन्दै उहाँलाई हटाइएको छ। प्रहरीले सुरक्षा दिन खोजिरहेको छ। देख्न सक्नुहुन्छ।
तनावलाई बुझेको छ।
सर घुसपैठ हो त्यसो भए?
घुसपैठ हो, घुसपैठ हो यो।
यहाँ हेर्न सक्नुहुन्छ।
यत्रो दिनदेखि तनावलाई
यति बेला हामी यो शिक्षकहरूको आन्दोलनमा रहेका छौँ। यो फल्चामा राखिएको छ उहाँलाई तत्काललाई। दर्शकवृन्द एकदमै घुसपैठ भएको आशंका गरिएको छ।
आशंका होइन, 100% हो, 100% हो।
100% हो यहाँ
नत्र शिक्षकको शान्तिपूर्ण आन्दोलनमा यसले किन यस्तो शब्द प्रयोग गर्छ? 20 दिनदेखि यसमा घुसपैठले गर्दा शिक्षकको।
दर्शकवृन्द देख्न सक्नुहुन्छ घुसपैठ भएको शङ्का भइसकेपछि यहाँ प्रहरीले शान्ति सुरक्षाको प्रयास गरिरहेको छ। यद्यपि यहाँ देख्न सक्नुहुन्छ तपाईँले एकदम घुसपैठ हो सर त्यसो भए।
घुस यो को हो? यसको बारेमा चाहिँ डिटेल, यो राप्रपाको कार्यकर्ता हो, यसले घुसपैठ गरेको छ। शिक्षकको आन्दोलनमा आएर उसले जथाभावी बोलेको छ, राष्ट्रिय झन्डा ल्याएर। यसलाई यो चाहिँ यो सरकारले पठाएको यो भिजिलान्ते हो। स्वयंसेवकहरूले यो हाम्रो आन्दोलन भाँड्नको निमित्त सरकारले पठाएको भिजिलान्ते हो। राप्रपाले यो राष्ट्रिय झन्डा बोकेर आएको छ।
यहाँ होला नि केही होइन, हेर्नु त सर। दर्शकवृन्द यहाँ नागरिक प्रथम, नागरिक पहिला, नागरिक पहिला हामी यहाँ देखिरहेका छौँ।
नागरिक पहिला भन्ने एउटा
यहाँ
आन्दोलनमा आएर टिचरमाथि हातपात गरेको छ। टिचरमाथि हातपात गरेको कारणले गर्दा हामीले यसलाई उ गरेको हो।
हजुर
यो आन्दोलनमा घुसपैठ भएको छ। यो आन्दोलनमा घुसपैठ हो।
यति बेला प्रहरीले सुरक्षा दिन खोजिरहेको छ, जोगाउन खोजिरहेको छ। एकदमै यहाँ शिक्षकहरू उत्तेजित भएका छन्, आन्दोलित छन्।
यहाँहरूका साथी हो, यस्तो टुक्रा लिएर आइराखेको छ यहाँनिर। यो हामी शान्तिपूर्ण आन्दोलन हो, हामी शिक्षकहरूको।
शिक्षकहरूको 19औं 20औं दिनसम्म।
हामी अब अन्तिम निष्कर्षमा हामी पुगिराखेको अवस्थामा यहाँनिर घुसपेट गरेर चाहिँ राज्यले चाहिँ
यसले शिक्षकमाथि हातपात गरेको छ। यो सरकारले पठाएको भिजिलान्ते हो।
तपाईँहरूमाथि हातपात भयो, तपाईँहरूमाथि हातपात भयो।
हामी टिचरहरूमाथि हातपात गरेपछि हामीले उसलाई पुलिस कहाँ पठाइसकेका छौँ।
दर्शकवृन्द यति बेला यो बानेश्वरको सडक देख्न सक्नुहुन्छ। शिक्षकहरूको 20औं दिनसम्मको शान्तिपूर्ण आन्दोलन यहाँ घुसपैठ भएको आशंका गरिएको छ र अहिले शिक्षकहरू एकजुट भएका छन् यहाँनिर। र एकजना व्यक्ति जो आएर विभिन्न किसिमको कुरा गर्दै हुनुहुन्थ्यो, सायद मिडियामा बोल्दै हुनुहुन्थ्यो होला, र घुसपैठ भएको आशंका गरिएको छ। हामी यो बानेश्वर रोडबाट देखाइरहेका छौँ यहाँहरूलाई। दर्शकवृन्द, यो बानेश्वरको दृश्य तपाईँले देख्न सक्नुहुन्छ, यहाँको उपस्थिति देख्न सक्नुहुन्छ। ल शिक्षकहरू पर जानु, पर, ल टिचरहरू पर जानु। हुन्छ सर, हुन्छ, हामी ओके ओके। उहाँलाई प्रहरीले यति बेला शान्ति सुरक्षा दिइरहेको छ। यहाँनिर देख्न सक्नुहुन्छ एकजना व्यक्तिलाई शिक्षकहरूले घेरेका थिए, कुटपिटमा उत्रेका थिए, तर अहिले प्रहरीले बेलैमा नियन्त्रणमा लिन सफल भएको छ र उहाँलाई त्यति धेरै क्षति पुगेको छैन। अहिलेको अवस्थामा हामी यो बानेश्वरको रोडमा देखिरहेका छौँ। प्रहरीको यो घेरामा उहाँ हुनुहुन्छ र अब उहाँलाई यहाँबाट निकाल्ने प्रयास भइरहेको छ। हस् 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 हस्। दर्शकवृन्द, यहाँ प्रहरीको गाडी आएको छ। यहाँ शिक्षकको आन्दोलनमा घुसपैठ भएको भनिसकेपछि उहाँहरू हस् हस् यहाँ प्रहरीले सुरक्षापूर्वक उहाँहरूलाई सतर्कतापूर्वक यहाँ लैजाने प्रयास गर्दैछ। दर्शकवृन्द,
हामीलाई बिथोलाको कार्यक्रम, बिथोलाको यो दलाल हो। हाम्रो शान्तिपूर्ण कार्यक्रम हाम्रो भइरहेको थियो। हाम्रो शिक्षकहरूपट्टि कुनै एकदम दलालहरूलाई पठाएको छ कसैले बिचौलियाले हाम्रोलाई बिगार्नलाई यो पठाइरहेको छ। कुनै बिचौलियाहरू यहाँ छिरेका छन्, राज्यले भिजिलेन्सले पठाएको छ।
राज्यले भिजिलान्ते प्रयोग गरेको छ सर। राज्यले हाम्रो आन्दोलन तुहाउनलाई सरकारले भिजिलान्ते प्रयोग गरेको छ। खबरदार, हामी यस्तो भिजिलान्ते प्रयोग गरेर हाम्रो आन्दोलन तुइने छैन। हामी सरकारले पठाएको हुनुपर्छ हाम्रो आन्दोलन, किनभने आजसम्म हाम्रा माग टेरेनन्, शिक्षकहरू छोड्न, सडक छोड्न खोजेनन् भनेर सरकारले पठाएको भिजिलान्ते हुनुपर्छ।
हामी छोड्ने छैनौँ।
दर्शकवृन्द, 20औं दिनको आन्दोलन हामी सडकबाट देखाइरहेका छौँ। यहाँ शिक्षकहरू आन्दोलित छन्। छ होइन त सबै रेकर्ड?
हाम्रो आशंका घुसपेट हो। उहाँ टिचर होइन कुनै स्कुलको, र टिचर आन्दोलनमा आएर उहाँ जथाभावी बोल्दै हुनुहुन्छ। उहाँ टिचर आन्दोलनको विरुद्धमा बोल्दै हुनुहुन्छ। उहाँको बच्चा छ भने नि स्कुल सोद्धा नि भन्नुभएको छैन, र उहाँ राष्ट्रिय झन्डा लिएर राष्ट्रिय झन्डाको नामको अपमान गर्दै हुनुहुन्छ। उहाँले हाम्रो आन्दोलन बिथोल्नको लागि राष्ट्रिय झन्डाको अपमान गर्दै हुनुहुन्छ उहाँले।
कसले ल्यायो तपाईँलाई? उहाँले कसले बोलायो कि के हो?
उहाँ घुसपेट हो, यो उहाँ घुसपेट, तपाईँ घुसपेट हो, घुसपेट
दर्शकवृन्द, शिक्षकहरूको आन्दोलनमा घुसपैठको शङ्का गरिएको छ, यहाँ देख्न सक्नुहुन्छ।
प्रयोग गरिरहेछ यहाँ।
दर्शकवृन्द, 20औं दिनदेखि शिक्षकहरू सडकमा छन्।
हाम्रो 20औं दिन। ल बाहिर जानुहोस्, बाहिर जानुहोस्, बाहिर जानुहोस्।
उहाँलाई बाहिर पठाऊ।
तपाईँ इमान्दार,
यहाँ प्रहरीको आन्दोलनमा घुसपैठ भएको आशंका गरिएको छ।
बाहिर गइदिनुहोस्। उहाँ घुसपेटै हो, यो घुसपेट हो। कसले घुसपेट गरिरहेको छ उहाँलाई?
यति बेला प्रहरीको जिम्मा लगाइएको छ, उहाँलाई प्रहरीको जिम्मा लगाइएको छ। उहाँ यति बेला शिक्षकको आन्दोलनमा नागरिक प्रथम लेखेर आउनुभएको छ, पिपुल फर्स्ट। आज 20औं दिनसम्म उहाँको दर्शकवृन्द शिक्षकहरूको आन्दोलनमा घुसपैठ भएको, घुसपैठ हो त्यसो भए
घुसपेट हो सर, यो घुसपेट हो, घुसपेट हो।
सक्नुहुन्छ। शिक्षकहरूको आन्दोलनमा घुसपैठ भएको कुरा आएको छ। प्रहरीले उहाँलाई संरक्षण गर्दैछ, उहाँहरूलाई शान्ति सुरक्षा दिन खोजिरहेको छ प्रहरीले।
हामी त पागल होइनौ नि, यो पागल हो क्या? हामी पागल होइनौ, यो मान्छे पागल हो क्या?
सम्मान साथ भनिरहेको
के भयो, के भयो सर, के भयो?
होइन, यो मान्छे पागल हो, शिक्षकको विरुद्धमा आइरहेछ, तर यो मान्छे पागल हो क्या?
के हामी नयाँ हो क्या?
बिचरा यसलाई
के भन्यो उसले, के भन्यो?
यो उपचार चाहिएको हो, अरू केही पनि होइन। यो मान्छेलाई उपचार चाहिएको,
दर्शकवृन्द, यति बेला
भाइरल हुन आएको यो एउटा अर्थ।
शिक्षकहरूको आन्दोलनमा र यति बेला प्रहरीले सुरक्षाका साथमा उहाँलाई यहाँबाट निकाल्न खोज्दैछ। एउटा नागरिकको सुरक्षाको दायित्व प्रहरीलाई छ। एक हिसाबले शान्तिपूर्ण तरिकाको आन्दोलन 20औं दिनसम्म थियो। आज 21औं, आज 20औं दिनको आन्दोलनमा यहाँ देख्न सक्नुहुन्छ शिक्षकहरूले यहाँ देख्न सक्नुहुन्छ शिक्षकहरू आक्रोशित भएका छन्।
भयो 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 भयो, छोरो छोरो भयो, गयो गयो, पठाइयो उनलाई, छोड्यो,
घुसपैठ हो त्यसो भए?
हजुर, यो अब दलाल हो।
गयो गयो, छोडिदिउँ।